दर्शकबिन, इन्डियन आर्मीबाट रिटायर भएपछि गुल्मीका 79 वर्षीय मेयरसिंह कुँवर बुवा यसरी घोडा लिएर गाउँठाउँमा घुम्नुहुन्छ। हेर्नुहोस् यो भिडियो। 79 वर्षको उमेरमा पनि अझै मजाले घोडामा हिँड्नुहुन्छ, हिन्डुल गर्नुहुन्छ।
मोटरसाइकलभन्दा घोडैमा मलाई ठिक लाग्छ, सानैदेखि चढिएको पनि हो र अब यसको अभ्यास धेरै मलाई भएको हुनाले म घोडैमा हिँड्ने यताउति गर्छु।
हजुर, घोडैमै है, घोडै ठिक लाग्छ।
हजुर हजुर, घोडै मैले चलाइनँ, घोडै हो।
तपाईँले जिन्दगीमा बाइक साइक चलाउनु भएन, घोडै हो। तपाईँ आर्मी रिटायर पनि मान्छे होइन?
आर्मी रिटायर, आर्मीबाट रिटायर आज पहिला सानसानोमा बुवाको घोडामा घरै चढियो, त्यस पछाडि अब 32 वर्ष जाहिर गरियो।
हजुर।
रिटायर हुनको बादमा फेरि मलाई त्यही घोडाको चोइस भएर फेरि यहाँ आएर किनेर म घोडैमा हिँड्ने, यताउता काम पर्दा घोडैमा हिँड्छु बाबु म।
दर्शकबिन नमस्कार, मेरो नाम केशव पाण्डे, तपाईँ बेला 84 मिडिया हेर्दै हुनुहुन्छ। दर्शकबिन, यति बेला चाहिँ हामी धुरकोट गाउँपालिका वार्ड नम्बर 5 यो ठिमरामा आइराख्दा चाहिँ बुवा चाहिँ घोडामा चढेर मजाले यसरी घर जाँदै हुनुहुँदो रहेछ। यसरी हामीले देखिसकेपछि एउटा रमाइलो दृश्य देखिसकेपछि चाहिँ बुवासँग छोटो कुराकानी गर्न मन लाग्यो र छोटो कुराकानी गर्दैछौँ। बुवा नमस्ते, आराम हुनुहुन्छ बुवा?
हजुर नमस्कार, एकदमै ठिक छु हजुर।
ए भनेपछि तपाईँ कति वर्षको हुनुभयो? तपाईँ मेयरसिंह कुँवर हजुरको नाम होइन?
79 वर्षको भएँ म। कुँवरमा। हजुर हजुर
हामीले पहिला पनि तपाईँको भिडियो बनाएका थियौँ, धेरैले मन पराइदिनु भएको थियो होइन?
हजुर हजुर हजुर
अहिले पनि हामी त हिँड्दै गर्दा चाहिँ तपाईँले यसरी घोडामा होइन चढेर आइरहेको देखिसकेपछि चाहिँ एउटा छोटो भिडियो बनाउने मन लाग्यो बुवा।
हजुर गर्नुहोस्।
हामी छोटो कुराकानी गर्छौँ बुवा होइन?
हजुर,
यो कति हिँड्छ नि बुवा दिनमा, कति किलोमिटरसम्म हिँड्छ यो घोडा हजुरको?
एक फेर पहिले बिर्फिनमा मैले भनेको थिएँ 50 किलोमिटर सजिलै हिँड्छ, एक दिनको सफर 50भन्दा धेरै हिँडाल्ने हो भने घोडाको पिसाब रोकिन सक्छ।
हजुर,
50 किलोमिटर घोडालाई मजाले हिँड्न सकिन्छ, हिँड्छ हजुर हिँड्छ।
50 किलोमिटर हिँड्छ है बुवा। भनेपछि हिँडाल्दा पहिला बिहानै टन्न दाना खुवाएर है, यसलाई कतिपल्ट दाना खुवाउनु पर्छ यस्तो यात्रा गर्दा चाहिँ?
दाना खुवाउनु पर्यो। हजुर हजुर। अब यसको एक दिनभरिको सफर छ भने यसलाई एक पाथी धानले यसलाई पुग्छ, धेरै खुवाए पनि घोडा बिमार हुन्छ, त्यस कारणले एक पाथी जति यसलाई आहारा चाहिन्छ।
हजुर,
जस्तो कि लोकेसनमा पुगेपछि फेरि उहाँ पनि मागेर यसलाई दाना खुवाउन पाइन्छ। त्यसै एकैचोटि दुई पाथी तिन पाथी दिनभन्दा एक पाथी यसको स्केलै त्यति हो, एक पाथी मात्र।
एक पाथी होइन बुवा? जस्तो मैले सुनेको बुवा, यो घोडामा मान्छे चढ्दा होइन यसलाई भारी बोकायो भने चाहिँ होइन यसलाई धौ हुँदैन रे, तर त्यत्तिकै हिँड्न गाह्रो हुन्छ पनि भन्छन्, हो र बुवा?
घोडालाई त्यत्तिकै हिँड्नभन्दा यसले बोझ भारी बोकेरै हिँड्न खुसी मान्छ।
है?
हजुर हजुर,
ए यो चाहिँ त्यत्तिकै हिँड्न भने भारी बोकेकै खुसी मान्छ।
खुसी मान्छ।
कति वर्ष भयो बुवाले यो घोडा लिएको चाहिँ?
यो लिएको त भयो 10 वर्ष जति भयो मैले लिएको यसलाई।
10 वर्ष भयो है बुवा?
हजुर
मजाले यसैमा हिँड्नु भएको छ।
हजुर, यसै हिँड्छु म।
कति वर्ष आयु हुन्छ नि बुवा घोडाको?
यो घोडाको आयु 32 वर्ष हुन्छ बाउ।
32 वर्ष है।
हजुर।
दानामा के खुवाउनुहुन्छ अहिले चाहिँ?
दानामा जौ भयो, चना भयो, चना एकदम राम्रो, त्यहाँबाट धान मकै यस्तोहरू खान्छ घोडाले।
हजुर, खान्छ होइन त?
हजुर।
भनेपछि तपाईँ इन्डिया छँदा पनि घोडामा चढ्नुहुन्थ्यो कि आर्मी रिटायर भएपछि बल्ल यता आएर चढ्न सुरु गर्नुभएको?
यो उहाँको घोडा यस्तो राम्रो हिँड्ने घोडा उहाँ आर्मीको पाइन्न, उहाँ पनि चढ्थे चढ्न त अब त्यो उहाँको तालिम त्यति हुँदैन, उहाँको घोडामा त्यो लोडसोड उठाउने घोडा हो उहाँको खच्चडहरू।
हजुर। हजुर।
अब यो गाउँको घोडा चाहिँ एकदम राम्रो कदम हिँड्छ, त्यस कारणले शरीरले केही थाहा पाउन्न।
जस्तो यो घोडा चढ्दा चाहिँ हामी देख्दा चाहिँ अब आनन्द लाग्छ, राम्रो लाग्छ, तर यो चढ्न होइन यो घोडालाई हिँडाल्न पनि अलिकति ज्ञान होइन, यसबारे ज्ञान हुन जरुरी छ पनि भन्नुहुन्छ होइन बुवा?
एकदम ज्ञान चाहियो घोडालाई त, तालिम चाहिन्छ घोडाको तालिम।
तालिम चाहिन्छ है, जो पायो त्यही चढेर हिँड्न सकिन्न घोडामा है?
सक्दैन सक्दैन, घोडाले आफ्नो त्यसले कदमै भुल्छ।
है।
त्यस्तो हो त्यो त। नजान्ने घोडा, नचढेको मान्छेले घोडा चढ्ने भने त्यसको तालिमै खराब हुन्छ त्यसको।
जस्तो अहिलेका युवा पुस्ताहरू खासै घोडा चढेको देखिन्न होइन, जस्तै बुढा पुरानाहरू चढेको देखिन्छ, हिँडेको देखिन्छ होइन बुवा?
हजुर हजुर।
जस्तो यो घोडा चढ्नलाई, यो घोडा चढेर हिँड्नलाई चाहिँ यसमा चाहिँ के सिक्न जरुरी छ बुवा? के के कुरामा ध्यान दिन जरुरी छ?
यसमा ध्यान दिनमा जस्तो कि हिँडाइमा तपाईँको जस्तो कि घोडाले लात्तीले पनि हान्छ, मुखले पनि टोक्छ, त्यसलाई बर्खिलाप गरेर घोडाको पिछापट्टि पनि नगएर पेटार कस्दा, घोडामा काठी कस्दा त्यो पनि ध्यान दिन पर्ने कुरो आउँछ।
हजुर हजुर।
कसैले झ्याप्प घोडा चढ्न दिन्न, त्यो पनि अर्काको सहाराले त्यसलाई छोपेर लगाम छोपेर त्यसरी चढाउन पर्ने मान्छेलाई त्यसरी चढाउन सकिन्छ। घोडाका धेरै गुण पनि छन्, घोडाका धेरै बैगुण पनि छन् भाउ
हजुर, गुण पनि छन्, बैगुण पनि छन् होइन?
छन्।
तर घोडा पाल्नु भएको छ, यसरी गाउँमा बस्नु भएको छ, माछा खेती गर्नु भएको छैन बुवा?
हजुर हजुर
गाउँले जीवन आनन्दको छ है बुवा?
छ, यो मलाई रमाइलो लागेको छ।
जस्तो तपाईँ जस्तो आर्मी रिटायर भएपछि, इन्डियन आर्मी रिटायर भएपछि धेरै तपाईँकै साथीहरू पनि बजार गएको देखिन्छ होइन?
हजुर हजुर।
बजारमा गएर आनन्दले बस्नु। तपाईँले चाहिँ बजार जाने मन लागेन बुवा, यहीँ गाउँमै आनन्द लाग्यो?
मलाई गाउँै ठिक लाग्यो, मैले गाउँ छोड्न सकिनँ।
हजुर
गर्मी अब बुटोलसम्मको कुरा गर्न पर्दाखेरि बुटोलमा बस्नै सकिएन।
हजुर।
घडेरी मैले पनि लिएको थिएँ त्यहाँ, घडेरी पछि मैले बेचेँ। अहिले फिलहालमा दुईवटा घडेरी त्यहाँ किनेको छु। त्यो बस्नको लागि होइन, त्यो एउटा कहीँ फेरि त्यसको पैसा सैसा पर्ला भन्ने हिसाबले किनेको छु।
हजुर।
हजुर
ए भनेपछि चाहिँ गाउँले जिन्दगी आनन्दको छ है बुवा।
हजुर। यहाँ चाहिँ
गाउँ किन बस्नुपर्छ बुवा खासमा?
खास गरेर जस्तो कि पुर्खाहरू हाम्रो यो गाउँ भन्ने कुरो त एउटा मन्दिर हो। हजुर, यो एउटा मन्दिर हो यो।
गाउँ मन्दिर है बुवा।
जस्तो कि यहीँ जन्म लियो, यहीँ खाइयो पियो, अब मिठो तितो टर्रो अमिलो सबै खाएर हुर्किएको गाउँ भन्नाले त त्यसरी पो रमाइलो पाउनु पऱ्यो त। अब जस्तो कि सहर बजार भनिन्छ, बडा राम्रो छ, हामी सहर बजारमा पनि बसेको मान्छे हो।
हजुर।
तर एक फेर त्यो सहर बजारले मिच्याउँछ, त्यो गाउँै फेरि रमाइलो लाग्छ मान्छेलाई, फर्कन सक्छ यो सहर बजारमा बसेको मान्छे पनि।
अब गाउँ फर्केर र बुवा सहर गएका मान्छे के लाग्छ तपाईँलाई?
मलाई त यसको 10 वर्ष 20 वर्षपछि मान्छे हिम्मत भएको मान्छे फर्कन्छ, गाउँै फर्कन्छ, त्यस्तो अनुमानित मैले गरेको छु।
गाउँै फर्किन्छ है बुवा? तपाईँले चाहिँ 20 वर्षपछि गाउँ फर्किने चाहिँ अनुमानित गर्नुभएको छैन?
अनुमानित मैले गरेको छु। 20 वर्षसम्म त बस्ला, त्यसपछि अब उहाँ पनि त्यस्तो हावापानीको त्यो फरक परिहाल्ला, त्यस कारणले गाउँै ठिक लाग्ला जस्तो लाग्छ।
हजुर। गाउँमा आनन्द छ है बुवा। तपाईँ अब हेर्नुहोस् त 79 वर्षको हुनुभयो है, तपाईँले मजाले घाँस काट्नुहुन्छ होइन?
आनन्द आनन्द छ। हजुर हजुर। मैले घाँस पनि अझै पनि काट्छु।
काट्नुहुन्छ, भैँसी पाल्नु भएको छ, माछा पाल्नु भएको छ होइन, घोडामा हिँड्नुहुन्छ जहाँ जानु परे पनि होइन?
हजुर हजुर।
गाउँमा आनन्द छ जे होस्, अर्ग्यानिक खायो है बुवा।
आनन्द छ गाउँ। हजुर हजुर।
त्यसैले पनि गाउँ फर्किन पर्छ होइन बुवा?
हजुर हजुर।
आफ्नै गाउँठाउँलाई बनाउँदा राम्रो हुन्छ बुवा होइन?
त्यही हो। हजुर
हुन्छ बुवा, ल तपाईँले यताबाट घोडा लिएको होइन, ल्याइराख्दा चाहिँ हामीलाई छोटो भिडियो बनाउने मन लाग्यो र भिडियो बनाइयो बुवा।
हजुर हजुर।
समय दिनुभयो बुवा, धन्यवाद।
धन्यवाद हजुर। हुन्छ, फेरि आइदिनु होला, भिडियो लिइदिनुहोस्।
हस् हुन्छ बुवा,
अब यही हो, रमाइलो लाग्यो, मलाई पनि रमाइलो लाग्छ।
रमाइलो लाग्छ है बुवा।
हजुर हजुर।
ल फेरि दौडिन्छ फेरि।
चौरासी मिडिया, हरपल तपाईँको साथमा।